नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली रेसिपीमा। आज मैले लिएर आएको छु आलु र टमाटरको ग्रेभी, जुन बनाउन एकदमै सजिलो छ। हजुरहरूलाई यो रेसिपी पनि पहिलाको रेसिपी जस्तै मन पर्नेछ। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने तलको लाइक बटन दबाई छेउमा रहेको रेड कलरको सब्सक्राइब बटन दबाउन नभुल्नुहोला। ल अब लागौँ हामी आलु र टमाटरको ग्रेभी बनाउनतर्फ। यहाँ मैले लिएको छु मिडियम साइजका आलु। हजुरहरू आवश्यक अनुसार आलु लिन सक्नुहुनेछ। यहाँ मैले उसिनेको आलुलाई बोक्रा निकालेर चाना पारेर लिएको छु। अब हामी तातो पेनमा अलिकति तेल लगाउनेछौँ र तेल गरम भएपछि चाना पारेको आलुलाई हामी फ्राई गर्नेछौँ। आलुलाई फ्राई नगरी पनि बनाउन सक्नुहुन्छ, तर फ्राई गरेको आलुको स्वाद अझ स्वादिष्ट हुने भएकाले हामी यसलाई फ्राई गर्दैछौँ। आलु रातो हुने गरी फ्राई गर्ने। 2-3 मिनट आलुलाई फ्राई गरेपछि निकाल्ने। बाँकी रहेको तेलमा हामी बाह्र मसला लगाइदिने, त्यसपछि ल्वाङ, सुकमेल र तेजपत्ता लगाउने। यहाँ प्याजलाई पनि लगाउँदैछौँ। प्याजलाई रातो रातो हुने गरी फ्राई गर्ने र टमाटरको पेस्ट लगाइदिने। अब एकछिन यसलाई पाक्न दिने।
अब यसलाई एकछिन छोडिदिनु त, यहाँनिर खिचौँ।
त्यसपछि नुन, बेसार, मसला र खोर्सानीको धुलो लगाएर चलाउने। मसलालाई एकछिन पाक्न दिने। अब यसमा थोरै पानी लगाएर 2 मिनट जति पाक्न दिने। अब हाम्रो मसला पाकिसकेको छ। हामी फ्राई गरेको आलु लगाएर चलाइदिने। 2 मिनट जति खर्याउने र त्यसपछि पानी लगाइदिने। केही समय आलुलाई उम्लन दिने। आजको हाम्रो रेसिपी तयार भइसकेको छ। हेर्दा मात्र होइन, खाँदा पनि त्यति नै स्वादिष्ट छ। हजुरहरूलाई पनि यस्तै स्वादिष्ट आलुको झोल बनाउन मन छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नुहोला र कस्तो भयो अवश्य कमेन्ट गर्नुहोला। Bye bye.